दर्शकवृन्द, आर्टिस्ट खबरमा स्वागत गर्छु। म गोपी कृष्ण। आज फ्रेममा देखिसक्नु भएको छ, लामो समयपछि अर्जुन क्षेत्री आइपुग्नु भएको छ हाम्रो यो भिडियोमा। ज्योतिष अर्जुन क्षेत्री भनिसकेपछि 2080 सालमा राजा आउँछ भन्ने क्लिप अहिले पछिल्लो समय एकदम भाइरल।
हजुर
80 भित्र जसरी पनि राजा आउँछ भनेर गीता छोएर टेबल ठोकेर उहाँले भन्नुभएको थियो, तर राजा फर्किएनन्, राजतन्त्र फर्किएन, तर अर्जुन क्षेत्री फर्किए इन्टरभ्यूमा। यसो हेर्दाखेरि ज्यान पनि एकदम मोटाएको छ पहिलाभन्दा, अलिअलि कतिपय बाटामा चिन्दैनन् होला। आज यो प्रश्न पनि गर्नेछु, कतै यही अब नफर्किने देखिसकेपछि अब सबै ज्योतिष क्षेत्र नै छोडेर आफ्नो घरजम गरेर कतै बस्नु भएको हो कि भन्ने प्रश्न पनि छ मसँग। म यतिखेर उहाँलाई लामै प्रश्न गर्ने तर्खरमा छु। अरुणजी, थोरै पहिला अगाडि नै जोडिहालेँ, मोटाउनु भएछ नि तपाईँ?
हजुर हजुर हजुर। सामान्य अब यो अलि बसी बसाइ धेरै भयो यो बिचो समयमा, खासै अब भनौँ न अलिकति बाहिर बसाइ भयो मेरो। अब त्यही कारणले अब यो बसी बसी त्यही हो।
तपाईँ नेपाल बाहिर हुनुहुन्थ्यो, ज्योतिष विद्या छोडेर
हजुर, म बिचमा होइन छोडेर बाहिर जस्तो विदेशतिर गएको काहीँ केही काम गर्न होइन कि म बिचमा एउटा त्यो पारिवारिक कारणले म इन्डियामा तपाईँको थिएँ। अब अहिले इन्डियाबाट भर्खर फर्केँ भनौँ न, 3-4 महिना भयो फर्केको छैन।
छोड्नु भएको छैन?
म गरिरहेको छु, निरन्तर छ मेरो काम, पेसा त निरन्तर छ।
ओके ओके, अरू अरू धेरै प्रश्नहरू छन्, अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोला। कतिपयले उहाँलाई विश्वास गर्नुभएको छ, कतिपयले उहाँलाई अहिले पनि गाली गर्नुहुन्छ। हामीले चाहिँ तपाईँका प्रश्नहरू, विशेष गरी गाली गर्ने प्रश्नहरू पनि छन्, तपाईँ र तपाईँका जति पनि कमेन्टमा आउने प्रश्नहरू हुन्छन् ती प्रश्नहरू राख्ने प्रयास गर्छौँ।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अहिले सामाजिक सञ्जालमा तपाईँको निकै खोजी भइरहेछ नि, तपाईँ चाहिँ कता गायब हुनुभयो?
ठिक छ, यो अब केही समय भनौँ न यो रेस्ट टाइममा थिएँ। अब कतिपय कुराहरू कहिलेकाहीँ अध्ययन गर्नको लागि पनि समय चाहिन्छ। विभिन्न कुराहरू जीवनमा एउटै मात्रै पात्र छैन होइन। अब यो जीवन भनेको कस्तो हुन्छ नि, एउटा कति पारिवारिक कुराहरू हुन्छ, घर परिवार सम्बन्धी कुराहरू हुन्छ, अब कति आध्यात्मिक कुराहरू भयो, कतिपय यात्राहरू, साथीभाइ, विभिन्न कुरामा अलिकति बिचमा थोरै व्यस्त थिएँ। अब त्यो टाइमबाट बल्ल अलिक फुर्सद भएर निस्केको छु। हजुर
मैले सामाजिक सञ्जालमा खोजी भइरहेको छ भन्दाखेरि तपाईँले कुरा त बुझ्नुभयो होला किन खोजी भइरहेछ भनेर, होइन?
हजुर, मैले बुझेँ प्रभु। अब यो
तपाईँमाथि अब मैले सिधै विषयमै आएँ त।
हजुर हजुर भन्नुहोस्।
तपाईँले अलिकति अगाडि केही वर्ष अगाडि जुन एउटा गीता छोएर भविष्यवाणी गर्नुभएको थियो कि नेपालमा 80 सालमा राजतन्त्र फर्किन्छ, फर्केन भने म यो ज्योतिष विद्या ज्योतिष पेसामै रहन्न, त्यो भविष्यवाणी त फ्लप भयो नि।
हजुर हजुर हजुर, हो रहन हो भने हो
के तपाईँले त्यही भएर के छोड्या हो कि के हो अब भविष्यमा?
हो। नै यो यस्तो हेर्नुहोस्, अब 80 साल भर्खर सकिया हो होइन। म लगभग ज्योतिषशास्त्रमा पहिला पनि थिएँ, अहिले पनि छु। अब यो कस्तो भने म चाहिँ मेरो फेसबुक पेजहरूमा चाहिँ एक्टिभ नै थिएँ। अब यो इन्टरभ्यूहरू चाहिँ म खासै नै दिन पाइरहेको थिइनँ। मैले पारिवारिक कुराहरू विभिन्न कुराहरू थियो। अब एउटा व्यक्ति भइसकेपछि धर्मसँग मात्रै रिलेटेड नभएपछि एउटा पारिवारिक कुरा, बिहे बन्धन सबै कुरा बाँधिएपछि जिम्मेवारीहरू कतिपय एउटा कुराहरू पनि हुन्छ। अब यो विषयमा के थियो भने हेर्नुहोस्, आजभन्दा मैले लगभग 5 वर्ष अगाडि बोले हो। त्यो आज भर्खर हिजोको यो अहिलेको वातावरणलाई जजमेन्ट गरेर मैले भने होइन। र त्यो परिस्थिति त्यो समयमा हेर्दाखेरि मैले जस्तो त्यो समयमा ग्रह गोचरले देखायो, त्यतिखेर मैले चाहिँ महाराज धीराज तपाईँको भनौँ न ज्ञानेन्द्र वीर विक्रम शाहको अनुहारले जुन कुरा मलाई जुन दर्शायो होइन, म त एउटा आध्यात्मिक पनि ज्योतिषशास्त्र प्लस पेसेन्ट पनि गर्छु म। र मेरो जुन त्यो एउटा आध्यात्मिक शक्तिले देखायो, म एउटा आध्यात्मसँग जोडेको मान्छे, हिन्दू सनातन धर्मसँग जोडेको मान्छे, पवित्र एउटा गीता मैले चाहिँ मेरो कति कति मलाई भन्नु तपाईँ कन्फर्म हुनुहुन्छ भन्दा पत्रकार महोदयले सोद्धाखेरि मैले गीता छोएर हो, मलाई मेरो विचारप्रति मेरो ज्ञानप्रति विश्वास छ, यो चाहिँ तपाईँको हुन्छ। र मलाई यसो सोद्धाखेरि हो अब त्यो कुरा पुगेको छैन। अब किनकि अहिलेको अवस्था 80 साल कटेर पनि गइसकेको छ। हो राजाका विषयमा कुराहरू उठे, कुराहरू नउठेका होइन, कुराहरू पनि केही उठे, केही व्यक्तिको मृत्यु पनि भयो, जुन एउटा त्यो दुःखद घटना पनि छ, उहाँको आत्माले चिर शान्ति पाओस्। तर यो राजाको विषयमा कुराहरू उठ्यो, तर कतिपय कुराहरू जीवनमा हुन खोज्दा खोज्दै पनि हुँदैन क्या। त्यो एउटा त्यो चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ एउटा त्यो भव्यतव्य भनौँ न, त्यो कहिलेकाहीँ त्यो अपुग चाहिँ भएको म स्वीकार्छु। किनकि कतिपय म हरेक कुरामा सही हुन्छु, म एउटा मान्छे हो, मान्छे एउटा गल्ती हुन्छ, भुल हुन्छ होइन। तर 100% नै कुराहरू चाहिँ म नपुग्या पनि होइन, पुग्न खोज्दा खोज्दै भएन, त्यो अवस्था त्यस्तो रह्यो।
तर त्यो नभइसकेपछि तपाईँले आफूले बोलेको कुरा त पुर्याउनु पऱ्यो, होइन?
हजुर होइन, हो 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 नै मैले यो यस्तो ज्योतिषशास्त्रको पेसामा मैले लगभग बिदाई भएको, मैले यो ज्योतिषशास्त्र चाहिँ केमा सम्बन्धित छ भन्नुहुन्छ भन्दाखेरि एउटा भनौँ न चिना टिप्पणको कुरा विषयमा रह्यो, हस्तरेखाको विषयमा, सामुद्रिक शास्त्रमा कुरा हो नि।
तपाईँले किनभने गीता छोएर बोल्नु भएको छ, अब त्यो पुर्याउनुहुन्छ त? अब ज्योतिष पेसा छोड्नुहुन्छ?
तर मैले जुन एउटा आध्यात्मिक बाटोमा मैले अनुहार हेर्न थालेको धेरै भयो है। अब त्यो पेसामा मैले हजुर भने नि, कतिपय कुराहरू बोल्दै जाँदाखेरि बोलिन्छ, नबोलिने होइन, किनकि मैले त्यो समय र परिस्थिति हेरेर बोले हो। आजभन्दा 5 वर्षको अगाडिको अवस्था ग्रह, आज 5 वर्ष अगाडिको काठमाडौँ, 5 वर्ष पछाडि काठमाडौँ एउटै रहँदैन, हुँदैन पनि। त्यो कारणले मैले अब आफ्नो पेसा, आफ्नो एउटा आध्यात्मिक क्षेत्र ज्योतिषशास्त्रमा नै रहेर काम त मैले गर्नुपर्छ, गर्नु पर्दैन म भन्दिनँ, किनकि मैले त्यो एउटा आध्यात्मिक शक्तिबाट होइन कतिपय कुराहरू मैले भने वचनहरू कतिपय कुराहरू तपाईँका भगवान्ले बोलायो भने कतिपय वचनहरू अपुग भएका छन् होइन। भनेपछि म एउटा मान्छे हो, त्यो अवस्थाले गर्दाखेरि चाहिँ मैले अब त्यतिखेर बोलेको हो, म बोलेको होइन भन्दिनँ। तर मैले जुन गर्दिनँ भन्दाखेरि पनि जुन एक किसिमको चाहिँ समाजबाट मलाई दबाब आएको छ क्या, अहिले चाहिँ मलाई प्रायः व्यक्तिले विदेशमा हुने, नेपालमै पनि कतिपय हुनुहुन्छ, तपाईँ जतिको व्यक्तिले पनि छोड्नुभयो भने त होइन, कतिपय त तपाईँलाई विश्वास गर्ने हाम्रो के त भन्ने कुरा छ।
भन्नाले तपाईँले छोड्ने मनस्थिति चाहिँ बनाउनु भएको थियो,
नै म त्यो छोड्ने मान्छे, म एउटा विचारमा प्रतिबद्ध व्यक्ति हो, विचारमा प्रतिबद्ध व्यक्ति होइन भन्दिनँ। तर मैले होला भने कतिपय कुराहरू जीवनमा भव्य तपाईँ भइदिन्छ है। मैले त्यो एउटा म मात्रै यो अर्जुन क्षेत्री भनेको मलाई लाग्थ्यो मेरो मात्रै जीवन हो, तर म मात्रै होइन रहेछ क्या। समाजमा जब म अगाडि आएँ, 75 सालदेखि जब मैले मिडियामा जब जोडेँ, तब धेरै व्यक्तिहरू मसँग जोडिनु भयो। समाजमा बुवा आमाहरू जोडिनु, मेरा हजुरबाका उमेरका हुनुहुन्छ, कति अङ्कलका उमेरका हुनुहुन्छ, उहाँले भन्नुहुन्छ बाबु कहिलेकाहीँ हुन्छ होइन, तपाईँ बोल्नुभयो ठिक छ, अब हामीले पनि बुझाएको छौँ तपाईँ कति कुरा तपाईँको, किनकि अर्जुन क्षेत्री भन्ने व्यक्ति एउटा मात्रै भविष्यबाट जन्मेको होइन नि त। उसले त हिजोको दिन रविन्द्र अधिकारीको मृत्यु घटनाहरू छन्, प्लेन दुर्घटनाका छन्, कोरोना भाइरसको विषय रह्यो, क्यालिफोर्नियाको आगो लागि गठबन्धनको विषय रह्यो, कि ताकि मैले आजभन्दा 4 वर्ष अगाडि प्रचण्ड प्रधानमन्त्री हुन्छ नि भनेको छु, तर त्यो कुरा त काहीँ मिडियामा क्लिप काटेर आएन। तर समाजले के छ नि एउटा दुर्गम पक्ष, एउटा कमजोर पक्षलाई देख्छ, सेतो सर्ट समाजले देख्दैन सर, त्यो सेतो सर्टमा सानो कालो दाग देख्छ क्या। तर त्यही कुरालाई तपाईँको गम्भीर विषय, मैले गम्भीर भएको थिएँ म, यत्रो कुरा मैले बोलेँ, पवित्र गीता छुएको छु होइन, गम्भीरता हुन्छ आफूले गरेको कुरामा बोल्दाखेरि बानीहरू कतिपय नबोल्दाखेरि आफूलाई एउटा एक किसिमको प्रेसर र तनाव त हुन्छ। तर त्यो किसिमको समयमा चाहिँ मलाई जुन समुदायमा, जुन समुदाय हो नि, समाजको एउटा समुदायका व्यक्तिहरूले होइन है अर्जुनजी, तपाईँले यत्रो कुरा बोलेको पनि देख्नु पऱ्यो नि त, तपाईँको एउटा अवगुण देख्ने, सौडा गुण नदेख्ने त्यो पनि हुन्छ। त्यही भएर म चाहिँ अब यो पेसामा चाहिँ त्यो उहाँहरूको लागि, उहाँहरूको प्रेम र मेरै आफ्नो पनि भनेर क्षेत्र नै यही हो, अध्ययन गरे पनि यही हो, जानेको पनि यही भएकोले यसमा म रहनै पर्छ लाग्छ।
तर तपाईँले जुन भनेअनुसार तपाईँले समुदायबाट दबाब आयो भन्नुभयो, सामाजिक सञ्जालको प्रतिक्रियाहरू हेर्दाखेरि त अब छोडिस् त ज्योतिष पेसा, अब खै त के गर्छस् भन्ने किसिमको आइरहेछ नि त धेरै।
हजुर हो। होइन त्यो त अब यस्तो क्या सर, त्यो भनेको कस्तो भने फेसबुक मात्रै समाज होइन नि त, फेसबुकमा जोडेको मात्रै समाजमा बस्छन् भन्ने छैन होइन। यो आध्यात्मिक कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति हामी युवाहरूले भन्दा नि तपाईँको बढी वृद्धले, वयस्क व्यक्तिहरूले यसमा बढी रुचि जाँदो रहेछ क्या, त उमेरले हो कि अनुभवले हो कि ज्ञानले, त्यो समय नै त्यस्तो हुन्छ। र त्यो अवस्थामा मैले मभन्दा भनौँ कति भाइहरूले कमेन्ट गरेको, दाइहरूले पनि कमेन्ट गर्नुभयो, दिदी पनि सबैले कमेन्ट गर्नुभयो। तर मलाई लाग्छ हो मैले त नराम्रो कमेन्ट छ, तर त्यहाँ राम्रो कमेन्ट पनि छ क्या। अर्जुन चाहिँ केही भए तपाईँ ब्याक हुनुपर्छ होइन, कतिपय तपाईँले भने पहिला अरू कुरा पनि मिलेको थियो, यो पनि पुग्न खोजेको थियो, भएन होइन। किनकि 2080 सालभित्र राजाको विषयमा थुप्रै कुरा उठ्यो, विभिन्न कुराहरू पनि भयो, पुग्न खोजेको चाहिँ थियो, अब त हजुरको भएन। अब यसलाई तपाईँले ठुलो इस्यु पनि बनाएर बस्नु भएन कि जीवन भनेको त एउटा मात्रै शब्दमा त छैन नि सर, एउटा अर्जुन क्षेत्री हिजो एउटा कुरा मात्रै बोलेको थियो भनेर त सम्भव भएन नि त। है मैले हजुरलाई भन्नु खोजेको हजुर
तर तपाईँले गीताको छोडेर कसम खानु भएको छ, गीता भनेको त हिन्दूहरूको चाहिँ एकदमै पवित्र ग्रन्थ होइन, तपाईँले गीताको अपमान गर्नुभएको मान्ने कि मान्ने हो कि अब यसलाई कसरी लिने त?
पवित्र पवित्र ग्रन्थ हो, पवित्र ग्रन्थ हो। नै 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 मैले यस्तो भन्छु म, हेर्नुहोस् मेरो के हो भने मैले कहिले पनि गीताको अपमान, मबाट, म एउटा साधारण मान्छे हो, मबाट कहिले पनि गीताको अपमान हुँदै हुँदैन सर है।
अब त्यसको प्रायश्चित के हुन्छ त तपाईँको लागि?
दोस्रो कुरा म के भन्छु भने मलाई तपाईँले मलाई अब कसरी चिन्नु भएको छ, म नै हचुवामा त बोलेको होइन प्रभु, मैले भने 5 वर्ष अगाडिको ग्रह गोचर दृष्टिको हिसाबमा मैले बोलेँ, जुन समयले मलाई जे दियो मैले त्यही बोल्ने हो नि त होइन र।
अनि जस्तो तपाईँको हचुवामा गएर बोलेको जस्तो देखियो नि त अहिले त होइन?
मैले होला भन्नु खोजेँ तपाईँले कतिपय अवस्थामा आज तपाईँको चाहिँ एउटा भनौँ न अनमोल केसीलाई मेगा स्टार भनियो, उसले 100वटा फिल्म तपाईँको अब 5वटा फिल्म खेल्यो, एउटा फिल्म फ्लप भन्दैमा त ऊ चाहिँ करियरै सिद्धियो, उसले यसमा चाहिँ फिल्ममा हुनै हुन्न, ऊ त अपुग भयो भने त्यो कुरा भएन नि त। कहिलेकाहीँ गर्न खोज्दा खोज्दै पनि कति कुरा हुँदैन क्या सर, यो मान्छेको जीवन कति बोल्दा बोल्दा हुँदैन, गर्न खोज्दा खोज्दा हुँदैन। अनि मैले भने कि तपाईँले एउटा अङ्ग्रेजीमा भने जस्तै तपाईँको don't judge book by its cover भन्छ, तपाईँ किताबको मेरो एउटा मात्रै पाना हेरेर चाहिँ किताब खराब गरेर फालिदिनु त सबैलाई त नलाग्ला नि सर। कति भन्नु विभिन्न बहुजाति बस्नुहुन्छ, बहुभाषिक बस्नुहुन्छ, कतिलाई हिन्दू धर्मै मन पर्दैन, कति इसाई बस्नुहुन्छ, कति मुस्लिम। तर मैले त कहिले पनि जाति द्वन्द्वको कुरा गरेको छैन। म कुरान पनि छुन्छु किन मलाई त म त एउटा म एक आत्मा परमात्मा भन्ने मान्छे हेर्नुहोस्, एक आत्मा परमात्मा, अरू संसार सबै भगवान् हुनुहुन्छ, सबै छ। तर म चाहिँ गीता पवित्र चिज हो, मैले त्यो गीतामा छुनु भनेको म भित्र कन्फिडेन्ट, जुन चिजले मेरो आत्मा नै त गलत नहोला त भनेर मैले गरेँ। र त्यो अवस्थामा हजुर हुन खोज्दा खोज्दै भएन क्या यो भनेको नै।
के कारणले भएन तपाईँको?
अब यस्तो छ हेर्नुहोस्, यो अवस्थामा मैले मेरो एउटा व्यक्तिगत विचार पनि हो, यो अहिले सबैले थाहा पाएको कुरा पनि हो। अहिले सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, 4 वर्षको बच्चादेखि 60 वर्षको वृद्धदेखि 80 वर्षसम्म मोबाइल चलाउनुहुन्छ। यो बिचमा तपाईँले हेर्नुहोस्, 2063 सालपछि ज्ञानेन्द्र वीर विक्रम शाह शाहदेव तपाईँको भनौँ राजा, उहाँले कहिले पनि व्यक्तिगत रूपमा केही कुरा टिप्पणी गर्नु अन्य कुरामा गर्नु भएको थियो होला। अब सत्ता लिने र दिने बेला आयो भन्नुभयो नि होइन, यही साल भन्नु 80 सालमै भन्नुभएको थियो कुरा होइन। जब उहाँले चाहिँ सपरिवार पारस शाह सहित समेत सहित सपरिवार तपाईँको चाहिँ उहाँले चाहिँ झापाबाट कार्यक्रम सुरुवात गर्नुभयो। पूर्वमेची अभियान पनि 2080 सालमै सुरुवात भयो। त्यसपछि दुर्गा प्रसाईले तपाईँको आन्दोलन पनि त्यहाँ राजा आउनुपर्छ, हामी राजा फिर्ता गर्छौँ भनेर एउटा जुन कि एउटा सामाजिक उद्धार, उहाँ भनेको एउटा ऋणको विषयमा हुनुहुन्थ्यो, सामाजिक उद्धार, उहाँ जस्तो व्यक्तिले पनि राजाको पक्ष लिएर राजतन्त्र लिएर आउँछु भनेर उभिनुभयो होइन। र अर्को तपाईँको भर्खरै तपाईँको चाहिँ चैत महिनामा जुन एउटा राष्ट्रिय स्वतन्त्र राष्ट्रिय तपाईँको प्रजातन्त्र पार्टीले जुन कार्यक्रम गरेको थियो त्यहाँ एकजनाको मृत्यु पनि भयो। भने राजा राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान के त राजा र राज संस्थासहितको तपाईँको हिन्दू राज्य भनेपछि यो अभियानमा हुन खोज्दा खोज्दै कति कुराहरू हुँदैन। अब त्यो उहाँको एउटा ग्रहको भावले भएन, एउटा यो ग्रहको अहिले विभिन्न दृष्टिले गर्दाखेरि भएन। तर त्यो समयमा चाहिँ उहाँको चरम योग थियो क्या, पुग्ने योग थियो नि त। मैले भने रविन्द्र अधिकारीको मृत्यु मेरो पुरा भविष्य नै पुगेको हो नि त, प्रचण्ड प्रधानमन्त्री मेरो पुगेको, कोरोना नै पुगेको, त्यहाँ त मेरो किन मैले सबै कुरामा त उत्तिकै इफोर्ट लाउने हो, उत्तिकै मैले ज्ञान दिने हो, मैले त योभन्दा राम्रो गर्छु भनेरै गर्ने हो नि त। तर हो
जेसुकै भए पनि तपाईँको भविष्यवाणी पुग्न अब यसको प्रायश्चित तपाईँको के हुन्छ? तपाईँले क्षमायाचना पनि गर्नु होइन, यत्रो जनताले तपाईँलाई विश्वास गर्थे, तपाईँले अब सार्वजनिक रूपमा मैले भएको पुगेन, म यसमा चाहिँ क्षमायाचना गर्छु भन्नु पऱ्यो, होइन भने तपाईँले चाहिँ पेसा छोड्नु पऱ्यो।
होइन मेरो यसको मैले भने हो होइन, मैले यो कुरामा यस्तो हेर्नुहोस्, म हजुरलाई भनिदिन्छु, मैले तपाईँको यो कुरा मैले भने मैले अहिले हात जोडेँ, मैले कहिले पनि मैले अघि हजुर भने मैले आफूलाई आजसम्म ठुलो धर्मगुरु महाज्योतिषविद नास्त्रे दम जस्तो मैले आजसम्म कहिले म सामान्य मान्छे हो, मैले म आफूलाई मानव पनि भन्दिनँ क्या, मसँग मानवीय कतिपय गुणै छैन होइन, मभित्र लोभ छ, ईर्ष्या छ, मोह छ, म आफैलाई मान्छेबाट मानव भनेको छैन। हो कति समाज देखाएको छु होइन, हिजो भर्खर आएको कतिपय आएको व्यक्तिहरू आज म धर्मगुरु हुँ, आज म फलानु चाहिँ यो ज्योतिषविद हुँ, मै हुँ विज्ञ, म छोएर ठिक पार्छु, हेरेर ठिक पार्छु भन्ने पनि त समाजमा छन् नि त। तर त्यो किसिमको त मैले भ्रमात्मक कुराहरू त समाजमा कहिले पनि गरिनँ। मेरो त एउटा कुरा के छ भने देशमा यस्तो र यस्तो अवस्था हुन्छ होइन, किनकि यो चाहिँ कस्तो अवस्था थियो भने यो भविष्यवाणी भनेको चाहिँ के अरे तपाईँको चाहिँ राजासँग जोडियो, तर राजासँग जोडेर यो तपाईँको राजनीतिक कुरा पनि देशसँग पनि जोडियो क्या। जब एउटा मात्रै व्यक्तिको ग्रहले यहाँ यो कुरा सम्भवै थिएन। यो कुरा हुनको लागि यो देशको राष्ट्रको ग्रह पनि कति, तर 5 वर्ष अगाडिको मेरा कतिपय कुराहरू हो, यो मैले सबै मेरा कुराहरू पुगे तर कतिपय कुरा पुगेनन्। त मैले आत्मा त्यो भनौँ आत्मा मैले हात छोएर मैले त्यसलाई क्षमा पनि माग्नुपर्छ, माफी पनि माग्नुपर्छ।
होइन, त्यो त अब यतिकै अन्दाजी भन्दाखेरि पनि कतिपय पुग्छ नि, कतिपय पुग्दैन नि होइन।
हो हो नै नै हो होइन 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 त्यो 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 होइन होइन नै त्यो तपाईँको मैले नि हजुरलाई मैले आत्मा त्यसलाई मैले भने आत्मज्ञानी गरेर मैले तपाईँलाई भर्खरै भने म आफै निराश थिएँ क्या।
हामीले पनि ल राजा आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्नु।
म 2-3 वर्ष आफै म त्यो जब यो 80को बिचमा पनि म दशकमा पनि त्यो कुरा हुँदाखेरि मलाई आफै निराश भएर बस्दाखेरि होइन म ठिक छ यो पैसा छोडिदिन्छु, ठिक छ त बोलेको कुरा पुरा गर्छु भन्दाखेरि जब चाहिँ मलाई समाजको व्यक्तिहरू, अग्रजहरू, समाजसेवी व्यक्तिहरू, विभिन्न व्यक्तिले इफोर्ट गर्नुभयो, तपाईँ ठिक छ भने पनि भगवान् तपाईँको चाहिँ के अरे तपाईँले चाहिँ रामले वनवास जानु पऱ्यो, कृष्णलाई गएर त्यो सजाय भोग्नु पऱ्यो, गान्धारीको श्राप खानु पऱ्यो, तपाईँ को हो? मान्छे होइन। एउटा मान्छेले कहिलेकाहीँ गल्ती हुन्छ कि तपाईँ सबै संसार छोडिदिने त? त्यो तपाईँले उहाँले उहाँको त्यो किनकि म चाहिँ के भन्छु हेर्नुहोस्, एउटा मात्रै हामी हरेक मान्छेको मनमा एउटा आत्मा भगवान् छ, उहाँहरू बोल्नु भनेको एउटा मात्रै व्यक्ति बोलेको होइन नि त, एउटा समुदाय सयौँजना मान्छेले एउटै कुरा बोल्दाखेरि त त्यो समाजले बोलेको सधैँ नै मैले इज्जत त राख्नु पऱ्यो नि त, उहाँहरूको मर्यादा राख्नु पऱ्यो नि त, मैले मान्नु त पऱ्यो नि, त्यो उहाँभित्र आत्मा बोलेको हो, भगवानै बोलेको। तर मैले त्यो कुरामा म एउटा त्यो हिजो जति जे कति कुरा गलत हो र अरू अर्को कस्तो भने कतिपय अवस्थामा चाहिँ मैले हरेक कुरा पनि भन्न चाहन्छु, बोल्दा बोल्दै कहिले टङ स्लिप पनि हुन्छ होइन, कतिपय अवस्थामा बोल्दा बोल्दै ओभर कन्फिडेन्ट पनि हुन्छ मान्छे। समय अवस्था किन मान्छे भनेको हेर्नुहोस् एउटै खालको मुडमा हुँदैन मान्छे, सधैँ मान्छे हाँसी खुसी पनि हुँदैन, सधैँ मान्छे निराश पनि हुँदैन। त्यही भएर त्यो टाइममा चाहिँ मलाई के लाग्छ भने हो मैले यो कुरामा यो अलि त्यसरी तपाईँको ठोक्का दिएर गर्नु चाहिँ मेरो बोल्नु चाहिँ मेरो पनि गल्ती हो, किनकि तपाईँ हो यो योग छ, हुन पनि सक्छ नहुन सक्छ पनि भन्नु पर्थ्यो, तर म त्यसमा चाहिँ अलिक ओभर कन्फिडेन्ट भएँ क्या होइन, त्यसले मलाई हानि गर्यो नि त, अलिक ओभर कन्फिडेन्ट है हुन्छ नै मलाई त्यो किन आत्माको मैले कुरा सुनेँ क्या, त्यो कारण त्यो अलिकति कहीँ गल्ती चाहिँ भएको हो, तर म गल्ती भएन, मैले चाहिँ ओहो यो सब म भन्दिनँ, हेर्नुहोस् गल्ती भएको छ त्यो, तर के हो भने मैले चाहिँ मेरो भनाइ चाहिँ किन मेरो एउटा मात्रै कुरा हेर्नु भएन, होल एउटा विद्यार्थी भने म चाहिँ होला के भन्छ एउटा विद्यार्थीलाई इक्जाममा एउटा मात्रै क्वेसनमा एन्सर गलत भने फेल हुँदैन क्या सर होइन, इक्जाममा त एउटा 100 पूर्णाङ्क हुन्छ नि सर, भनेपछि मेरो 99 पूर्णाङ्क नहेर्ने, एक पूर्णाङ्क मात्रै गल्ती देखाइरह्यो भने त त्यो
अब तपाईँलाई अब नेपालमा राज संस्था 80 सालसम्म फर्किन्छ कि भन्ने चाहिँ कहिलेसम्म तपाईँलाई आशा लाग्छ?
होइन। मलाई यस्तो हेर्नुहोस्, जब यो हरेक भविष्यवाणीको कुराहरू हुन्छ, मलाई अबको अवस्थाहरू हेर्नुहोस् है, मैले भने हजुर मैले त्यो एउटा योग थियो, उहाँको एउटा शिरमा योग थियो, 3 चोटि राजा हुनैपर्ने ग्रह पनि थियो, 2 चोटि राजा भइसक्नु भएको थियो।
कति बेलासम्म आशा?
अब तेस्रो चोटि उहाँको योग दृष्टि देखाएको थिएँ। अब त्यो योग दृष्टि किन मान्छेको सधैँ योग एउटै हुँदैन नि त। आज चलेको हिरो भोलि नचल्न सक्छ, आज चलेको खेलाडी भोलि नचल्न सक्छ होइन, आज जे छ भोलि त्यही नहुन सक्छ होइन। भनेपछि कहिलेकाहीँ मौसमविदले तपाईँ याद गर्नुहोस्, आज पानी पर्छ भने चाहिँ पानी पनि पर्दैन नि त। भनेपछि विज्ञान त कतिपय कुरामा गलत हुन्छ भने म त एउटा मान्छे हो नि है। त्यो भएर केही सामान्य कुरा, त्यो भएर म जबसम्म मलाई असोज भदौसम्म चाहिँ तपाईँको या तपाईँको 80को असोज भदौसम्म चाहिँ मलाई लगभग कन्फर्म नै थिएँ, फागुनसम्म चाहिँ आउनु, फागुनभित्र आयो भने आयो, नभए आउँदैन, असम्भव छ भन्ने कुरा मैले घोषणा गरेँ। किनभने भन्ने कुरा त हुँदैन। ए हो, यो त भर्खर कुरा चिप्लो नेता जस्तो भयो नि त, फेरि कुरा भर्खरैले फेरिदियो अनि हो हो होइन।
आन्दोलनको बेलामा पनि तपाईँलाई के लाग्यो?
यो मैले भने फागुनसम्मको दृष्टिमा यो केही परिवर्तनको लागि यो पक्का हो, यो मैले एउटा भनेको समयभित्र यो सबै कुरा भइरहेछ, केही हुन्छ, यो केही गर्नको लागि नै हो भनेर मैले तपाईँको एउटा बुझाइ भएको थियो। जब त्यो समय अवधि पार भएपछि म आफै निराश थिएँ क्या, भने म आफै निराश भएर म तपाईँको चाहिँ निराश भएर म चुपचाप थिएँ, शान्त थिएँ नि सर होइन।
तनाव भयो त अब यो मलाई के भन्ने मान्छेहरू।
अनि समाजमा म यस्तो हेर्नुहोस्, यो जीवन हो, जीवनमा सधैँ मिठो मात्रै पनि हुँदैन, सधैँ तितो पनि हुँदैन। जीवन भनेको अनुभवको एउटा कथा हो क्या सर। त्यो कारणले मलाई समाजमा कसले के भन्छ लाग्दैन, किनभने समाजमा कन्ट्रोभर्सीमा नपरेको विरोध नभएको कस्तो भगवान् बुद्ध पनि विरोध गरेन सर, गर्नेले गरेन र यत्रो तेरो हातबाट चाहिँ किन मागेर खान्छ भन्थे सर होइन।
कि तपाईँ कन्ट्रोभर्सीमै रमाउने मान्छे हो, यो
म होइन, म कन्ट्रोभर्सीमा रमाउने मान्छे होइन सर, नै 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 यो ए होइन, म कन्ट्रोभर्सीमै रमाउने मान्छे भएँ।
कन्ट्रोभर्सीकै लागि होस् म आखिर भाइरल भइहाल्छु भनेर हो कि?
मैले बिचको 5 वर्षमा कता इन्टरभ्यू दिएँ, कता कन्ट्रोभर्सी पार्थेँ होला त। म त नचलेको मान्छे त जस्तो लाग्दैन, चलेकै मान्छे हो। मलाई जोस् यो मेरो फोटो हेरेर यो मान्छे अर्जुन क्षेत्री भनेर मान्छे चिन्छन् क्या। म आफूलाई म यो कुरा घमण्ड गरेर चाहिँ म ठुलो मान्छे भन्दिनँ कि म भनेको एउटा नर्मल सामान्य मान्छे हुँ। मैले भने सर सबैलाई सबै कुरा मन पर्थ्यो भने किन आज के अरे नेपालमा काङ्ग्रेस एमाले पार्टी हुन्थ्यो, सबैलाई सबै धर्म किन मुस्लिम हिन्दू आज तपाईँको इसाई हुन्थ्यो भने सबैलाई सबै कुरा कहाँ मनपर्छ? मलाई पनि विरोध मान्छेले गर्नुहुन्छ, विरोध गर्नु पनि पर्छ। अनि जीवन भनेको सधैँ सम्भावनाको, जीवन एउटा सम्भावनाको चिज हो। त्यही भएर मलाई के लाग्छ भने हो, मलाई गाली पनि धेरै आयो, मैले त म कमेन्ट पनि पढेँ, निराश पनि भएँ, म उहाँलाई पनि म गलत भन्दिनँ होइन। तर के भने म चाहिँ समाजलाई बिगार्नुपर्छ, समाजमा चाहिँ एउटा भनौँ एउटा दुर्घटना घटना चाहिँ निम्ताउनुपर्छ, समाजलाई चाहिँ बिगार्नुपर्छ, मान्छेभित्र चाहिँ एउटा रो त्यो भनौँ एउटा त्रास लिएर हिँड्नुपर्छ भन्ने मान्छे स्वभावको मान्छे होइन क्या। मैले भने नि मान्छे भएपछि तपाईँ र मभित्र पनि एउटै गुण र एउटै स्वभाव के भिन्नता भयो त भने केही फरक त हुनु पऱ्यो नि।
अब के त, अब तपाईँको राज संस्थाप्रतिको भविष्यवाणी के त?
नै अब म
फेरि
अब के
हेर्नुहोस्,
अर्को भविष्य
हुन्छ?
मेरो अब अर्को कुनै भविष्य त्यस्तो अब रहँदैन।
फेरि गर्ने हो कि तपाईँले?
म किनभने भविष्यवाणी म गर्छु है, देशको बारे पनि गर्छु, तपाईँले राष्ट्र पनि म गर्न सक्छु, तर हो होइन, अबको अवस्था भनेको अब मुस्किल हुन्छ होइन, अब आउँदैन नभनौँ है, आउँदैन भन्ने अवस्था पनि छैन।
जस्तो अब राजतन्त्रको विषयमा के छ तपाईँको?
अब अझै पनि उहाँको केही दृष्टि समय छ है। म भन्छु एउटा उमेरको पनि कतिपय अवस्थामा के हुन्छ भने प्रभु दशा ग्रह समय चक्र भनेको एकैछिन मात्रै हुँदैन, केही समयपछि हुन्छ। तर अब लगभग उहाँको अन्तिम दृष्टि हो यो है। अब पनि यो लगभग भदौ असोजसम्म है एउटा योग दृष्टि चाहिँ हुन्छ, त्यहाँभित्र पनि स्थापित हुन सकेन भने यो उभय योग आउँदैछ क्या। ठ्याक्कै तपाईँको भदौदेखि असोजसम्म विभिन्न पार्टीहरू छेदविच्छेददेखि लिएर विभिन्न कुराको एउटा योग आउँदैछ, त्यहाँभित्र पनि हुन सकेन भने चाहिँ अब त्यसलाई हामीले केही नयाँ नेपालको परिकल्पना गर्न सक्छौँ। तर त्यही चिज अब म हिजो तपाईँको राजतन्त्र भन्थेँ, म कतिपय एउटा बुझाइ पनि मेरो गलत थियो, म अब त्यो राजसंस्थाको विषय थियो, त्यो कारणले त्यो कुरा अब अलिकति मुस्किल हुँदै गएको छ, यति बुझ्नु पऱ्यो, मुस्किल छ अब।
अनि अस्ति कतारको राजा आएर फर्किनु भयो नि, कि त्यसैमा टऱ्यो?
हजुर नै त्यो नेपालमा त कतारको राजाको विषयमा त्यो एउटा फरक मत हो होइन। अब त्यो फरक त्यो कति बेला त्यो एउटा रमाइलोको लागि ट्रोलहरू पनि बनाएको मैले भेटेँ, त्यो एउटा रमाइलोको विषयवस्तु कुराकानी भयो। तर मैले पनि भने नि, मैले भविष्य देशको पनि गरिरहेको छु, विदेशको पनि गरिरहेको छु। हेर्नुहोस्, व्यक्तिगत भविष्य त म दिनको 20 जना डेली हेरिरहेको हुन्छु, लाइभमै बसेर हेरिरहेको हुन्छु। तर एउटा कुरा कस्तो भने सर, त्यो एउटा रमाइलो कुराहरू भए। तर यो जुन अहिले हामीले जुन टपिकमा कुराकानी गरिरहेछौँ, त्यो 5 वर्ष अगाडिको त्यसलाई म के भन्छु भने त्यो एउटा त्यस्तै एउटा उमेरको पनि कतिपय कुरा फरक होला, एउटा बुझाइको पनि कतिपय कुरा फरक होला, त्यो एउटा फरक कुरा रह्यो, तर हुन खोज्दा खोज्दै भएन, त्यति हो।
अब हुन्छ कि हुँदैन भन्ने तपाईँ कन्फर्म भन्न सक्नुहुन्न।
मैले भने हजुरलाई अबको योग दृष्टि भनेको अन्तिम योग दृष्टि भनेको भदौदेखि असोजको समय। म यो हजुरको अब ठक्कै हुन्छ, यो म अब मैले छोडेँ हजुर, ठोक्का भने मैले छोडेँ। किन छोडेँ भन्दाखेरि मलाई कतिपयले पनि भन्नु पनि भयो होइन, यो तपाईँले बोल्दाखेरि ए स्योर कि स्योर पनि नगरिदिनुहोस्, स्योरै भए पनि नगरिदिनुहोस् होइन, मान्छेले एउटा आशा गर्छ होइन, कि कसलाई लान्छु नभन्नु कसलाई दिन्छु नभनेर उखान जस्तै तपाईँको होइन। त्यो भएर तपाईँको त्यो एउटा किसिमको भाषा चाहिँ मैले प्रयोग गरेन क्या। वचन भनेको ठुलो रहेछ, किनकि त एउटा सामान्य मान्छेले बोल्नु र अर्जुन क्षेत्रीले बोल्नु चाहिँ फरक कुरा भने मैले जब यो माहौल देखेँ, जुन देशबाट देखेँ, विदेशबाट देखेँ, अमेरिकादेखि जापान, साउदी, कतारदेखि, झापादेखि, दार्चुलादेखि, होइन जाजरकोटबाट मान्छे फोनै डाँडामा गएर फोन गर्नुभएको छ, भनेपछि मान्छेमा त एउटा आशा छ भनेपछि मान्छेमा मैले त झुटो आशा देखाएको त होइन, तर भोलि गएर त्यो कुरा मैले भन्दा भन्दा पनि भइदिएन भने चाहिँ त्यो मान्छेलाई निराशा हुन्छ क्या। त्यो निराशा दिनु पनि पाप हो। त्यो कारण चाहिँ म अब चाहिँ त्यो मान्छेलाई चाहिँ हो यस्तो योग छ, हुने कुरा यति यति यसको पर्सेन्ट छ, यसको पर्सेन्ट छ 75, ए 50 60 छ क्या। हजुर 60 भविष्यवाणी गर्छु सर, किन नगर्नु, भविष्यवाणी मेरो पेसा हो भने मैले पढेको छु मैले भने मलाई त खासमा यो पेसामा मलाई आफैदेखि सबैमा म वञ्चित पनि हुन चाहन्न थिएँ, किन मैले गीतालाई मान्ने, कुरानलाई मान्ने, म बाइबललाई पनि मान्ने मान्छे।
अब कुनै पनि भविष्यवाणी गर्नुहुन्न?
मलाई म भनेको एक आत्मा परमात्मा भन्ने मान्छे त्यो मेरो विचार हो। त्यो कारणले म के भन्छु भने म भविष्यवाणी गर्दिनँ भन्दिनँ, किनकि मेरो सबै कुरा अपुग भएन नि त।
अनि ठोक्का गर्दिनँ भनेपछि त भविष्यवाणी कसरी भयो त?
कति कयौँ पुगेँ, कति कयौँ होइन, कयौँ पुगेँ, कयौँ पुगेँ होइन, ठोक्का हुन्छ सर होइन।
तपाईँले अब केही ठोक्का नगर्ने भनेपछि भविष्यवाणी भएन नि त।
मैले भनिहाल्दा भर्खर भने नि, यो मैले हजुरलाई के अहिले बुझाउनु खोजेँ भन्दाखेरि मैले विज्ञान भनेर, विज्ञान भन्ने शब्द एउटा छ, त्यहाँभित्र तपाईँको चाहिँ बायोलोजी पनि छ, फिजिक्स पनि छ, केमिस्ट्री पनि छ नि त होइन। त्यस्तै गरी क्या भविष्यवाणी पनि व्यक्तिसँग जोडेको भविष्यवाणी होला, राज्यसँग जोडेको, पार्टीसँग जोडेको, देशसँग जोडेको। तर मैले हिजो राज संस्था र राजतन्त्रको विषय भनेको त यो ऐतिहासिक कुरा थियो नि, यसलाई मजाक गर्ने कुरा हो र सर? यो त ऐतिहासिक थियो। एउटा चाहिँ 200 वर्षभन्दा लामो इतिहास भएको चिज गएको छ, त्यसलाई पुनर्स्थापना हुन्छ। त्यो भनेको तपाईँ एउटा व्यक्तिले चाहेर हुन्छ, पार्टीले चाहेर हुन्छ, एउटा व्यक्तिले चाहेर पार्टीले चाहेर हुने कुरै होइन यो। यो भनेको एउटा राज्यले सब संसारका आज 80% जनताले चाहनु पऱ्यो नि भनेको त्यो चिज नै होइन।
भनेपछि तपाईँ चाहिँ खासमा राजवादी हो,
म राजावादी होइन, म होइन, म कस्तो खालको व्यक्ति हो भने जसले देशको विकास गर्छ, देश फेरियोस् है।
जस नेपालमा राजसंस्था चाहिन्छ भन्ने पक्षमा हो।
युवा चाहिँ दिनको 80,000, दिन महिनाको 80,000 युवा चाहिँ विदेशी नपरोस्, नेपालमा कल कारखाना खुलोस्, नेपालमा चाहिँ एउटा रोजगारी चाहिँ उत्पन्न होस् भन्ने मेरो मात्रै भएन। म राजाको पक्षमा राजावादी भएर चाहिँ मैले बोलेको होइन है। उहाँले मलाई पैसा दिएर, उहाँले मलाई भत्तामा खटाएर म राजाको झन्डा बोकेर म हिँडेको व्यक्ति पनि होइन। म के भने म योग र सम्भावना पढ्ने मान्छे। मैले हजुरलाई भने नि, मौसमविदको काम त मौसम भन्ने हो नि त, आज पानी पर्छ भन्छ, आज पानी पर्दैन, आज दिन सामान्य रहन्छ 16 डिग्री त्यो भनेर। त्यस्तै मेरो काम ज्योतिष पेसामा आएँ, एउटा आध्यात्मिक ज्ञान आयो, मेरो काम भविष्यवाणी गर्ने हो, यस्तो हुन्छ उस्तो हुन्छ, यो छ त्यो छ भन्ने हो।
पछाडि पारस र के अरे हृदयेन्द्रको चाहिँ योग छ कि छैन?
हेर्नुहोस्, मैले हजुरलाई अघि पनि यो कुरा मैले गम्भीरतापूर्वक बोलिदिएको छु। म अब तपाईँलाई किन मैले हेर्नुहोस् हो, मैले हो मेरा कतिपय कुरा अपुग रहे भयो, म त्यो कुरा स्वीकार्छु, तर मैले भनेका लगभग धेरै कुरा पुगेका पनि छन् है।
यो योग चाहिँ छ कि छैन उहाँहरूको राजा हुनु?
लगभग लगभग 90%भन्दा माथि मेरो कुराहरू समाजमा पुगेको छ। किनकि तपाईँहरूलाई मैले भन्छु कि मलाई हिजो प्रदीप धामीजीको नामै लिन्छु म उहाँको है, उहाँले मलाई हिमाल अनलाइन टिभीमा लिनुभएको इन्टरभ्यूले सर्च गरेर हेर्न सक्नुहुन्छ, 5 वर्ष अगाडि, मेरो कुनै आजको भिडियो छैन। त्यहाँ उहाँले मलाई एउटा प्रश्न गर्नुभएको थियो, अर्जुनजी यो अबको यो 5 वर्षपछिको चाहिँ प्रधानमन्त्री के होला, राजनीतिक अवस्था के होला भन्दाखेरि मैले उहाँलाई भनेको थिएँ अब एउटा नयाँ रूप र स्वरूप आउँछ, हेर्नु इन्टरभ्यू फेरि नयाँ रूप र स्वरूप आउँछ, प्रचण्डजीकै शिरमा चन्द्रमा र सूर्य गएर बस्यो, राजा प्रधानमन्त्री हुने उहाँ नै हो, ठोक्का छ मेरो। तर त्यो कुरा क्लिप बजारमा कहिले पनि आएन क्या। भनेपछि समाजले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नेगेटिभिटी, नकारात्मक चिज चाहिँ चाँडो फैलिँदो रहेछ, सकारात्मक के कुरा चाहिँ म अब अगाडि बढ्छु भनेर हो कि यसलाई सबैले वा वा भन्छ भनेर हो कि, त्यो कुरा मान्छेले मिडिया लिएर आउनु चाहेन।
जस्तो तपाईँले ठ्याक्क ठ्याक्क मिलाएका केही उदाहरण दिनु त मलाई,
होइन, जस्तै मेरो अब तपाईँको हेर्नुहोस् रविन्द्र अधिकारीको विषयमा भयो, रविन्द्र अधिकारीजीको विषयमा दुर्घटनाको मैले मिति नै टोकेर फागुन 19 गते मैले मिति नै टोकेको भिडियो छ।
के भन्नुभएको थियो? दुर्घटना हुन्छ भन्नुभएको थियो?
कुनै एउटा ठुलो दुर्घटना हुन्छ भन्नुभएको थियो, कतै
दुर्घटना तपाईँको मिति नै त दुर्घटना नेता राजनेताको मृत्यु नै,
होइन, उहाँको नामै लिएर भन्नुभएको थियो?
भन्नुभएको थिएन, नाम लिनुभएको थिएन, कुनै ठुलो दुर्घटना हुन्छ
राजनेताको मृत्यु तपाईँको सबै कुरा तपाईँको छ। दुर्घटना सबै मितिसहित छ। फागुन 19, फागुन 18 गते भने पूर्व क्षेत्रको यो भन्यो ठ्याक्कै तपाईँको फागुनको 18 गते कति कति भयो त्यो मैले त याद छ मिति
मिति भन्नुभएको थियो?
त्यही महिनामा भयो।
हो, त्यही महिना ठ्याक्कै कति कति भयो है। त्यसपछि कोरोनाको विषयमा भविष्यवाणी गरेँ पिएनबी मिडियामा, अहिले पनि मेरो भविष्यवाणी हेर्नुहोस्, क्यालिफोर्नियाको आगो लागेको विषयमा छ, अस्ट्रेलियाको विषयमा तपाईँको हेर्नुहोस्।
होइन, कोरोनाको के भन्नुभयो?
यो कोरोना समाजमा आएको थिएन प्रभु, काहीँ चाइनामा पनि आएको थिएन, फेरि चाइनामा आएर भने होइन। त्यो टाइममा मैले पिएनबी मिडिया लगायत धेरै थुप्रै सयौँ मिडियाहरूलाई इन्टरभ्यू दिएर के भनेको थिएँ भने अब अहिले शनि र राहुको दृष्टि बन्यो, अब विश्वमा कुनै ठुलो सङ्क्रमण महामारी फैलिन्छ, यही हो मेरो शब्द हेरी जस्ता जस्तो थियो। भनेपछि अब संसारमा कोरोनै आउँछ त भन्ने कुरा होइन, गठबन्धन फुट्छन् भन्ने मेरो भविष्यवाणी भए, अध्यादेशको सरकार तपाईँको आएर प्रधानमन्त्री देउबा हुन्छ नि भविष्यवाणी मेरो हेर्नु न सर, आज मेरो एउटा मात्रै इन्टरभ्यू छ नि त, युट्युबमा त मेरो हजारवटा भिडियो छन्, भनेपछि सबैलाई निकाल्नु पर्यो।
तर तपाईँको अर्जुन कस्तो भएको छ भने जस्तो एकचोटि नेपालको पश्चिमतिर कतै एउटा दुर्घटना हुन्छ भन्नुभएको थियो, भइदियो एयरपोर्टको एउटा सिनामङ्गलमा दुर्घटना भइदियो क्या, अनि तपाईँले त्यसलाई मिल्यो भन्नुभयो क्या।
हो हो
जस्तो अहिले पनि रविन्द्र अधिकारीको पनि रविन्द्र अधिकारीमा नाम लिनुभएको थिएन, एउटा कुनै दुर्घटना हुन्छ केही सायद केही ठुला व्यक्ति अथवा उच्च पदस्थ केही भन्नुभयो, तर तर जहाँसम्म लाग्छ
हजुर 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 राजनीति
प्लेन दुर्घटना भन्नुभएको थियो कि दुर्घटना मात्रै भन्नुभएको थियो?
दुर्घटना मात्रै भन्नुभयो होला जस्तो लाग्छ।
होइन, प्लेन दुर्घटना भने मैले ए हजुर
र तर डेट पनि धेरै नै फरक पऱ्यो जस्तो लाग्छ मलाई त्यो तपाईँले भनेको डेटभन्दा।
मैले फरक परेन, तपाईँले त्यसलाई होइन हजुरले नै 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 त्यो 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 गलत हजुरको त्यो भयो ठिक्क पनि, किनभने त्यो म ठ्याक्कै मिति कन्फ्युज छु है।
तपाईँले डेटा परेको छैन भन्न खोजेको, तपाईँले भनेको कुराहरूमा ठक्क नभए पनि वरिपरि हुन्छन्, अनि तपाईँले त्यसलाई मेरो भन्नुहुन्छ क्या।
मैले यति गतेभित्र भनेको छु, त्यो भन्दाखेरि त्यो 2002 दिन अगाडि दुर्घटना घट्यो। त्यहाँ मैले के भने भन्दाखेरि नेपालमा विमानमा चढ्ने चलाउने सम्पूर्ण साथीहरूले चाहिँ अलिकति होसियार हुनुहोस्, दुर्घटना प्लेनदेखि विभिन्न त्यो अलिअलि मैले आज सब यो तपाईँको मिडियामा 2 मिनट मैले मिठो कुरा गरेर हुँदैन, मान्छे त मलाई चिना पनि छन्, मेरो भिडियो हेरेका पनि छन्, किनकि नेपाली दाजुभाइ दिदी कोही पनि कमजोर हुनुहुन्न, मैले अघि भनिसकेको छु। उहाँले मलाई धेरैले पढ्नुभयो होला, कसैले मेरो दुईवटा मात्रै भिडियो हेर्नुभयो होला, त्यो र त्यो भविष्य सबै आसपासमा मिल्यायो। अर्को कुरा म हजुरलाई भनिदिन्छु, मेरो जम्मा नमिलेको दुईवटा कुरा है, जुन चाहिँ पुगेर पनि पुगेन भन्छु क्या म है।
एउटा राजा
एउटा राजाको विषयमा रह्यो, अर्को विषय मेरो लागि तपाईँको भनेको यो भूकम्पको विषय रह्यो, महाभूकम्पको विषयबाट जुन मेरो आयो, त्यहाँ के भयो भन्दाखेरि मैले भूकम्प त्यो दिन फेरि आयो सर, 29 गते भूकम्प सिन्धुपाल्चोक तपाईँ केन्द्र 5.2 का 7 आउँछ भने क्या, त्यो मेरो जहाँ पनि म मेरो हेर्दाखेरि ओभर कन्फिडेन्स देखिन्छ सर, अलिक मिसिनै हुनु खोजेको ठ्याक्कै नापेर यति नै भन्न खोज्दाखेरि त मैले हजुरलाई भन्नु खोजेँ नि, त्यो एउटा त्यो नाइँ त्यो मैले भनेको थिइनँ सर, त्यो नौमीमा त्यो मैले त्यो विषय बोलेकै होइन।
तपाईँले वैशाख 12 को भूकम्प पनि भन्नुभएको थियो।
मेरो भनेको एक अपुग त्यहाँ आयो, तर त्यो कुरा मान्छेले 7 भन्नु मेरो गल्ती, 5 त आएको, त्यस्तै एउटा गल्ती त्यहाँ मेरो भयो। अनि अरू कुरा मेरो गम्भीर रविजीको विषयमा है, रवि लामिछानेजीको विषयमा पनि मैले थुप्रै भविष्यवाणी गरेँ, उहाँ जेल जानुभन्दा अगाडि पनि गरेँ, मेरो भिडियो क्लिपहरू सबै छन्, गरेका थिएँ। जेल जानुभयो आउनुभयो, योग छ, प्रधानमन्त्री गृहमन्त्री दुईचोटि भइसक्नुभयो अहिले, मैले भन्ने कुरै रहेन। अब अहिले पछि त मेरो 75 सालपछि त कतिले भने, कतिले पार्टी खोलेपछि कतिले भने, त्यो उहाँहरूको त्यो अवस्था हेरेर भन्नुभयो, जबकि उहाँलाई सामान्य पत्रकार हुँदा भयो मैले थुप्रै तपाईँको चाहिँ मैले तपाईँको भनेको छु। त्यो कारणले गर्दाखेरि मैले हजुरलाई भर्खरै यो कुरा बुझाउनु खोजेको कुरा चाहिँ के हो भने सर, संसारमा मेस्सी र रोनाल्डोले हरेक बलमा गोल हान्दैन क्या सर, कहिलेकाहीँ अनसक्सेस हुन्छ। त्यो जीवनमा कतिपय कुराहरू भनेको त्यो भव्यतव्य हुन्छ, अब त्यसलाई नै ठुलो इस्यु मान्ने हो भने त अब यसमा भन्नु पनि मैले केही पनि रहेन। मैले अहिले भने समाजमा सबैको माइन्ड एउटै हो। मैले भने एउटा कक्षामा गएर शिक्षकले 1 घन्टे पढाउँछ सर, कोही फर्स्ट हुन्छ कोही लास्ट हुन्छ, त्यो आफ्नो बौद्धिकता र आफ्नो दिमाग कति भन्ने मात्रै कुरा हो। त्यो कारणले हो मलाई कतिले गाली गर्नुहुन्छ होला, कतिले मलाई राम्रो कमेन्ट गर्नुहुन्छ होला, तर मेरो भनाइ चाहिँ के हो भने तपाईँले मेरो जीवनी लेख्दाखेरि जन्मदेखि मृत्युसम्मको लेखिदिनु पऱ्यो क्या, होइन? आधा मात्रै कथा लिएर फलाना फलानाले यो गरेर डाको थियो, त्यो त एउटा जीवनी भएन नि। भने त्यो यस्तै यो अहिलेको भविष्यवाणी कुरा यो मात्रै हो। तर मैले बोलेको मलाई अझै मलाई आफूलाई पनि याद छैन, रविजीका विषय कतिपय कुराहरू त मलाई अब याद पनि हुँदैन, 5 वर्ष अगाडि बोलेको सबै मिडियामा कति के के बोलेको सबै याद हुने, मेरो कम्प्युटर दिमाग पनि होइन, होइन कम्प्युटर खालको मान्छे पनि म होइन त्यो। तर मैले बोलेको समाजमा अधिकांश कुरा पुगेरै मैले यो पेसा अब छोडिदिन्छु ल भयो, अब यो एक किसिमको अवस्थै आयो भने त्यो समाजका अग्रजहरूले पनि त्यही मेरा भनाइ पुरा यसले भनेको त लगभगै धेरै कुरा त मिलेकै छ बाबुले भनेको भन्ने हिसाबले उहाँहरूले आएर मलाई सम्झाउनु भएको हो कि उहाँहरूले बाबु हजुर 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 पुग्नु हजुर अँ
हजुर, यो तपाईँ जब प्रहरीमा पुग्नुभयो नि, तपाईँ थुनिनुभयो केही समय पछि, लामो समय केस चल्यो।
केस चल्यो
अब त्यसपछि एकछिन बाहिर निस्किनु जहाँसम्म लाग्छ भन्नुभएको थियो, मैले गल्ती बोले हो यस्तै केही गरेर माफी माग्नु भएको थियो।
हजुर अँ हजुर नै नै यो नै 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 म प्रहरीको मलाई कुनै दबाब छैन है, किनकि नेपाल प्रहरीका नाम मैले लिन चाहन्न, तँलाई म चाहे प्रमाण पनि देखाइदिन्छु, मेरो मोबाइलमा छन्।
त्यसपछि धेरै समय हराउनु भयो के प्रहरीले तपाईँलाई अब बोल्यो भने लान्छु भनेर हो कि 3 वर्ष नबोल्नु भएको?
कतिपय कुराले व्यक्तिगत नगरौँ, अहिले विभिन्न विभिन्न कुराहरू हुन्छ। पूर्व आइजिपीहरू, पूर्व एआइजीहरू, डिआइजीहरू पनि मेरो भक्तहरू हुनुहुन्थ्यो, अब हुनुहुन्छ अहिले पनि छ, उहाँसँग मेरो कन्ट्याक्ट हुन्छ। केही अब कोही अब निवर्तमान भनौँ, कोही अब निवृत्त भएर गइसक्नुभयो, जागिरबाट बिदा पनि भएर गइसक्नु भएको छ, आर्मी प्रहरीमा पनि छुट्टै प्रशासनिक क्षेत्रमा व्यक्तिहरू हुनुहुन्छ। त्यही भएर मलाई त्यस्तो दबाब कसैबाट पनि आएको होइन है। मलाई कुनै पनि व्यक्तिले तैँले बोलिस्, म यस्तो खालको व्यक्ति कि समाजमा हिँड्न नसक्ने, मास्क लगाएर हिँड्नुपर्ने, चस्मा लगाएर हिँड्नुपर्ने अवस्था पनि मलाई आएको छैन क्या। मैले कुनै देशद्रोह गरेको होइन, मैले कुनै अपराध गरेर बलात्कार गरेको, हत्या गरेको, हिंसा। अर्को कुरा म भनिदिन्छु, नेपालमा आरोप लाग्नु सबैलाई लाग्यो नि त। हिजो पाउल साथीलाई पनि आरोप लाग्यो, समाजमा कतिपय व्यक्तिलाई, एउटा विशुद्ध व्यक्तिहरूलाई भनौँ न आरोप त लागेका छन्, कतिपयको हो कतिपयको होइन, त्यो कानुनले भन्छ र कानुनले मलाई सहाय पनि दिइसकेको छ। कानुनले के अर्जुन क्षेत्रीले कुनै पनि उसमा उस छैन। र त्यो समय के भने मलाई मुद्दा हाल्ने चाहिँ एउटा नेपाल समिति छ क्या, समितिको नाम म भन्दिनँ। मेरै पेसाको कति साथीहरूले मलाई फसाउन खोजे होइन, जो चाहिँ अब जो कति ज्योतिषजी हुनुहुन्छ उहाँको नाम म लिन्न, विभिन्न समितिमा बसेर विभिन्न पदमा बसेर उहाँहरूले व्यक्तिगत 50 लाख लगानी गरेर थाहा छ मलाई। नेपालको के अरे तपाईँको न्याय सुन्नु, म भन्छु हजुर भन्छु, दिनेश प्रसाद भट्ट भन्ने मान्छे अहिले पनि हुनुहुन्छ, मलाई भेटेको नाम आज लिएँ उहाँको नाम दिनेश प्रसाद भट्ट भन्ने है, उहाँले पनि भन्नुहुन्छ 50 लाख तपाईँलाई जेल हाल्न 50 लाख दिएको छ भनेर भन्नुभएको छ क्या। भनेपछि मलाई कतिसम्मको रिस रहेछ त, है। मलाई चाहिँ समाजले यो भने यो कुरा त हेर्नुहोस् तपाईँ, आज हाम्रो यो सामान्य कुरा होला, यो मिडिया यो भिडियोमा संसारभरिकोले हेर्छ, उहाँलाई थाहा छ मलाई कति फसाउन खोजे होइन, कतिसम्म मलाई आरोप लाउन खोजे। म के भन्छु भने हेर्नुहोस्, संसारलाई उज्यालो दिने दियो, उज्यालो दिने मोमबत्ती आफै अँध्यारोमा हुन्छ, अँध्यारो आउँछ। बुद्धले पनि त्यही भने शान्त हुनुपर्छ, कृष्णलाई पनि आयो होइन, आज पिताजीको लागि रामले गएर वनवास गर्नु पऱ्यो भनेपछि होइन, महाज्ञानी रावण जस्ताको वध भयो भनेपछि समाजमा कतिपय भव्य तपाईँ दशाग्रहहरू आउँछ, त्यो कुरा म स्वीकार्छु कि म चाहिँ भगवान् त होइन नि त। भगवान्लाई गएर तपाईँ भगवान् शिव गएर 7 वर्ष गोबर डल्लामा बस्नु पऱ्यो भनेपछि शनिको प्रकट भनेपछि अर्जुन क्षेत्री भगवान् हो र म साक्षात् देवता त भगवान् साक्षात् त होइन नि त, मलाई पनि दिन खराब हुन्छ, मलाई पनि दशा लाग्छ। त्यही भएर त्यो अवस्थामा चाहिँ हो। तर मलाई चाहिँ समाजमा मलाई थुप्रैले फसाउन खोज्यो, यथार्थ धेरै मुद्दाहरू मामला कसरी यसलाई झमेला कसरी यसलाई ट्र्यापमा पार्ने भन्ने कुरा भयो। अब त्यो मेरो उहाँले ज्ञान देखेर गर्नुभयो, मसँग कुनै व्यक्तिगत रिसिपी दिएर गर्नुभयो, म एउटा धार्मिक मान्छे, मेरो कोहीसँग त्यस्तो रिसिपी पनि केही पनि छैन। त्यो समाजमा मभन्दा मेरो चाहिँ के हो, राम्रो कुरा एउटा पनि आएन, फन्डा क्या, यो फलाना चाहिँ फलाना ठुलो गुन्डा हो, ठुलो यो चाहिँ अपराधी हो, यो समाजमा चाहिँ बस्नै नलायकको मान्छे, देशद्रोही नै हो जस्तो गरी मलाई चाहिँ बनाइन्छ क्या, प्रस्तुत गरिन्छ। तर म त्यो किसिमको मान्छे नै होइन। हेर्नुहोस्, हो हो
ठिक छ, अब फेरि पनि तपाईँ अब भविष्यवाणी गर्न छोडिदिनु हुनुभएको छ होइन, केही कुराहरू फेरि पनि हामी तपाईँलाई सोध्छौँ होइन, कुनै कुनै कुरा चाहिँ केही दिनमै तपाईँको भविष्यवाणीको छिनोफानो पनि हुन्छ होइन।
हजुर भन्नुहोस्। अँ अँ
जस्तो अब इलाममा उपनिर्वाचन भइरहेछ, अब त्यसको परिणामको बारेमा के भविष्यवाणी गर्न सक्नुहुन्छ?
अँ अनि यस्तो चाहिँ यो मैले होला भर्खर पनि अघि पनि भनिसकेको छु, भविष्यवाणी गर्नु मेरो लागि ठुलो कुरा होइन। म दिनको त्यसै सयौँ भविष्यवाणी गरिरहेको हुन्छु, त्यो व्यक्तिसँग होला, मैले अहिले पनि व्यक्तिसँग गर्नु, संस्थासँग गर्नु, समाजमा गर्नु फरक चिज छ, मैले अघि भनिसकेको छु होइन। अब मैले के अरे त्यहाँ इलामको निर्वाचनको चुनावलाई हेरेको छु, निकालेको पनि छु। मैले उहाँहरूको, मैले व्यक्तिगत रूपमा उहाँहरूलाई मैले नचिने पनि को को उम्मेदवार उठ्नु भएको छ, उहाँको पृष्ठभूमिदेखि लिएर उहाँको ग्रह गोचरदेखि लिएर धेरै कुराहरू तपाईँको देखेको छु। तर यसपालिको इलामको तपाईँले सोधिहाल्नु भनिदिन्छु, चुनाव रोचक छ है, एकदम रोचक हुन्छ एकदम, किनकि अब विभिन्न अब नाम मैले तोकेर बोल्न मिल्दैन त्यो, अहिले समाज अर्कै भाषामा नाम तोकेर बोल्दिनँ, तर म हजुरले त्यो चिन्न सक्ने गरी हजुरलाई भनिदिन्छु, तर म नाम तोक्दिनँ, हो म सङ्केत गरेर नाम चाहिँ म तोक्दिनँ सर।
सङ्केत गर्नु न,
त्यही भएर अहिलेको ग्रह गोचर दृष्टि चक्र हेर्दाखेरि कुनै एउटा नयाँ शक्ति, बुझ्नु, एउटा नयाँ शक्ति नयाँ स्वरूपले नै स्थान पाउने देख्छु, अरूको सम्भव छैन। अब बुझ्नुहोस्, यो के अब पुरानोको सम्भव दृष्टि अति गाह्रो छ है, अति गाह्रो छ।
पुराना
तर एउटा कुरा के बुझ्नु भने अब हाम्रो भनौँ एउटा आदरणीय नेता सुभाष चन्द्र नेमाङजीको छोरा शुभाङ नेमाङ पनि त्यहाँ हुनुहुन्छ। उहाँ चन्द्रमा भारी भएको मान्छे हो, अत्यन्त सुशील शान्त पनि हो, बृहस्पति उहाँको शिरमा छ, उच्च दृष्टि उहाँको पनि छ, बनिरहेको छ, नबन्ने कुराहरू होइन। तर अझै त्यो कारणले तर अलिकति केही ग्रहहरूले चाहिँ अलिकति छेका देख्छु, बाटो अलिक अप्ठ्यारो पर्न सक्छ, सजिलो छैन। नयाँ शक्ति नयाँ दृष्टि नै भन्छ अहिलेको त। ल ल अब बुझ्नुहोस्, अब तपाईँ आफै बुझियो, मैले सिधा भाषामा भनिसकेको छु, तपाईँले बुझिसक्नुभयो।
यो पनि अब केही थाहा भएको कुरा।
नयाँ शक्ति नयाँ स्वरूपको समाजमा सबैलाई थाहा छ अहिले, यो कुरा भनिरहनै पर्दैन।
अब धेरै मान्छेहरूलाई चासो लागेको कुरा एउटा सोध्छु है त, सन्दीप लामिछानेलाई उच्च अदालतले सफाइ दिएला कि पर्दैन?
हो हो भन्नु। अब यस्तो चाहिँ हेर्नुहोस्, अब उहाँको ग्रह उहाँको गोचर हेर्दाखेरि राहु अलिकति विपरीत भावमा गएर बसेको छ है। राहु गएर विपरीत भाव भनेको राहु भनेको झमेला कष्ट कारक हो, त्यो म त्यति सजिलो मुक्ति उहाँलाई हुँदैन, यो हजुरले बुझ्नु होला। राहु शिरमा गएर बसिसकेपछि केही न केही उहाँलाई अब भनौँ न्याय त पाउनु पर्ने व्यक्ति हो, उहाँ राष्ट्रको लागि यत्रो एउटा राष्ट्रको चिनारी बनाएको, देशलाई चाहिँ आज विश्वमा चिनाउने एउटा युवा खेलाडी हो। उहाँको लागि म सधैँ उहाँको लागि म एउटा राम्रै भाव प्रकट गर्छु, किनकि उहाँ जतिको व्यक्ति आज देशमा उहाँले विभिन्न खेल खेल्नुभयो। तर उहाँको अलिकति ग्रहहरू हेर्दाखेरि चाहिँ अलिक सामान्य हिसाबमा उल्झिन गाह्रो देखिएको छ। राहु भएपछि तनाव चिन्ता कष्ट मुद्दा मामिला अप्ठ्यारो पर्छ, अप्ठ्यारै छ, त्यो सजिलै उहाँको उन्मुक्ति छैन। यतिहरू बुझ्नु कि कानुनले उहाँलाई अहिले दिन न्याय दिने सम्भावना भनेको म लगभग 3-4% देख्छु, अन्यायमा पर्ने सम्भावना धेरै छ। तर हामी सबै नेपाली उहाँलाई बचाउनुपर्छ, एउटा राष्ट्रको लागि गहना हो। तर पनि ग्रह गोचरको कुरा गर्नुभयो, सोधिहाल्नु, मैले अलिक अप्ठ्यारो देख्छु।
अनि अहिलेको गृहमन्त्री रवि लामिछानेको स्थिति के छ?
भन्नुहोस्। होइन, उहाँ मैले उहाँको विषयमा थुप्रै भविष्यवाणी पहिला पनि गरिसकेको हो। उहाँ जेल जब शालिग्राम पुडासैनी हत्याकाण्ड आउनुभन्दा अगाडि पनि मैले उहाँको विषयमा केही उहाँको व्यक्तिगत मैले उहाँलाई प्रत्यक्ष चिनेर उहाँ मलाई देखाउन आएको पनि होइन। म एउटा कस्तो भने हेर्नुहोस्, म एउटा सामाजिक प्राणी हो, समाजमा सबैलाई म हेर्छु। फेरि मेरो पेसा कस्तो भने म भने तपाईँको फेरि मलाई चिने चाहिँ छैन क्या, म अनुहार पनि पढ्छु है, फेसिलिङ पनि गर्छु। त्यो कारण मैले उहाँलाई पहिले भने यो तपाईँलाई खतरा छ भन्दा मलाई थुप्रै नेपालीहरूले गाली गर्नुभयो, फटाहा त चोर डाका अब आमा बादेखि सबै भन्नुभयो उहाँलाई, बाँकी केही पनि राख्नु भएन। त्यो भनेको 30 दिन उहाँ जेल पर्नुभयो हेर्ने। फेरि मलाई जनता अब कतिपय नेपाली दाजुभाइ फेरि भन्नुभयो ल के छ अब एक दिन छुट्यो, ठ्याक्कै छुट्नु पनि भयो। त्यो उहाँको अहिले ग्रह दृष्टि हेर्दाखेरि अलिकति उहाँको चाहिँ अलिकति मङ्गलको समस्या छ है। मङ्गल पनि अलि अप्ठ्यारो ग्रह हो क्या है। मङ्गल भनेको आगो ग्रह, मैले मङ्गलले चाहिँ अलिकति झमेला मामिला पार्ने, मुद्दा मामला पार्ने, अलिकति कष्ट दिने र मङ्गलको दृष्टि भएपछि नभएको पनि अझ पनि केही थप आरोपहरू आउन सक्छ, आरोप लाग्ने ग्रह हो। त्यो कारणले मङ्गलको दृष्टि अलिकति भारी भएर बसेको कारणले फेरि पो सत्तै पो परिवर्तन हुन्छ कि भन्ने अवस्था पनि छ, कति दिन पो हो भन्ने अवस्था पनि आउन सक्छ। त्यो यो अलिक राजनीतिक दृष्टिहरू हेर्दाखेरि परिवर्तनको समय छ कि असोज भदौदेखि असोजको समय एकदमै भुमरीको समय छ, को कहाँ पुग्छ को भन्नै सकिन्न
तर अब तपाईँले जे जे भने पनि मान्छेले त विश्वास गर्दैन होला नि, अब के गर्ने, सहजै हो।
होइन। यो यस्तो मैले अघि नै हजुरलाई भने नि सर, हामीले आफ्नो जीवनमा एउटा आफ्नो विचार दिने हो नि होइन। हिजो के अङ्ग्रेजको अगाडि गान्धीको लडाइँ सजिलो थियो, बन्दुक र लट्ठीको लडाइँ सजिलो थियो, मतलब उसले हिम्मत हारेको भए मैले भने म भित्र ज्ञान छ, सत्यता छ, शक्ति छ, म आफ्नो कर्ममा लाग्छु नि सर होइन। मैले त कुनै तपाईँको बेमानी गरेर कुनै चिज गरेर गलत एउटा चिज पुगेन भन्नेमा, एउटा चिज चाहिँ भएन भन्नेमा चाहिँ मेरो संसार सिद्धियो। मैले एउटा किताबको पानामा एउटा राइटिङ गलत हुँदैन, किताबै नबिक्ने भन्ने चाहिँ हुँदैन सर। त्यही भएर मैले समाजमा व्यक्ति विभिन्न किसिमको, विभिन्न बहुभाषी, बहुजाति, बहुबौद्धिक व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँको बौद्धिकताले हो कतिलाई म मन पर्दैन, सबैलाई पौल शाह पनि मन परेको छैन, सबैलाई अनुरोध पनि मन पर्दैन, सबैलाई आर्यन पनि मन पर्दैन, आफ्नो आफ्नो चोइस हुन्छ क्या सर। सबै हजुरलाई सबै तपाईँलाई केरा, स्याउ, सुन्तला, अङ्गुर सबै मन पर्छ क्या सर, एउटा तपाईँको चोइस जस्तै त्यस्तै किसिमको एउटा होला। तर मलाई के अरे मैले मेरो अहिले बुझाइ जुन पछिल्लो समयको मैले 3 महिना यताको मैले जुन एउटा कम्युनिटीदेखि लिएर आफ्नो मलाई प्रतिक्रिया जुन आयो, फोनहरू जुन मलाई आयो, त्यो हिसाबमा हेर्दा मेरो सपोर्टमा थुप्रै मान्छे हुनुहुन्छ, उभिनु भएको छ, राजनीतिक व्यक्ति पनि उभिनु भएको छ, नेताहरू पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। तपाईँ अरू चाहिँ केही छैन, केही होइन, यो सामान्य हो, यो एउटा जीवनको उतार चढाव हो। यसलाई तपाईँले एउटा भुल सम्झिनुहोस्, गल्ती सम्झिनुहोस्, यसलाई तपाईँले सुधार गरेर जानुहोस्, यस्तो कुरा अब दोहोऱ्याउनु हुन्न। तपाईँ जतिको तपाईँ एउटा समाजको एउटा आइडल हो भन्नुभएको छ, त्यो कारणले म यो व्यवसायमा लाग्नुपर्छ, मेरो अग्रजको मैले एउटा इज्जत पनि राख्नुपर्छ। त्यसमा म आफ्नो कर्ममा लागिरहन्छु, यसलाई कुनै दोबारा छैन, एकदम म व्यस्त छु।
पेसामा धक्का कतिको पऱ्यो मान्छे पहिला चाहिँ जतिको आइरहेको
हेर्नुहोस्, ए पहिला अझ बढी आशा रहेको के हो यो, अझ म बढी व्यस्त छु। मैले हजुरलाई देखाउँछु, मैले यो कुरा आज बोलेको होइन, मेरो छन् अब होइन।
तपाईँकोमा ठुल्ठुला नेता सेलिब्रिटीहरू पनि आउँछन्, जसले
यस्तो हेर्नुहोस्, सामान्य मैले मेरो बिचमा मैले हजुरलाई पनि भने केही पारिवारिक कारणले म इन्डियामा 18 महिना बस्नु पऱ्यो। त्यो समय अवधिमा मेरो अफिस खुल्न पाएन, त्यही मैले कतिपय व्यक्तिगत रूपमा भेट्न पाइनँ होइन। नेपालको भनौँ न तपाईँको चाहिँ अब भनौँ सुपरस्टारदेखि पनि विभिन्न छन् नामहरू त, नायकहरू कति सबैलाई थाहा छ, को को आउँछन् अरू सबै नेपाली जातिलाई थाहा छ। तर म अब कन्ट्याक्टमा हुन्छु, नेताहरू पनि कतिलाई मेरो नाम नभनिदिनु पनि भन्नुहुन्छ होइन, कति व्यक्तिगत आफ्नो हरेक मान्छेको एउटा प्राइभेसी गोपनीयताको अधिकार हुन्छ, तर मैले खुलाउनु पनि मिलेन। तर पनि ठिक छ, व्यस्तता छ, काम गरेको छु। अब अहिले अनलाइनमा मात्र सीमित काम थियो, बेलुकाको एक घन्टा लाइभ बस्छु, तपाईँको एउटा लाइभमा तपाईँको 30,000 मान्छेको हेर्छु, त्यो हिसाबमा तपाईँको काम कर्महरू तपाईँको चलिरहेको छ, राम्रो छ, एकदम व्यस्तता, एकदम विश्वास छ गर्छु म त।
अहिले त्यही भएर यो तपाईँ भित्रभित्र बढी व्यस्त भएर बढी पैसा कमाएर मोटा
हजुर हजुर, होइन यो बढी पैसा कमाएर तपाईँको मोटाएको तपाईँको होइन। अब यो कस्तो भयो भने एउटा त्यो रेस्ट टाइम तपाईँको जस्तो रह्यो कि, रेस्ट टाइम भयो। अब इन्डिया नै होइन, म यस्तो क्या सर, मैले हजुरलाई भने नि सर, तपाईँ हामी म जतिको मान्छेले पनि चिन्ता लिने हो भने मलाई के ज्योतिष भन्नुहुन्छ त होइन?
कि बाहिर अब कन्ट्रोभर्सी छैन, कसैले खेदा छैन, भित्रभित्र कमाइरहेको
म संसारको हेर्छु भन्छु, मैले आफ्नो पनि त हेरेँ होला नि, हेर्दिनँ र म आफ्नै, मलाई कहाँ दशा छ, कहाँ ग्रह छ। त्यही भएर तपाईँ र मेरो आजको यो इन्टरभ्यू संजोग मात्रै होइन, आज तपाईँलाई मैले तपाईँले भन्ने बित्तिकै म आएँ क्या, मेरो टाइम अब ठिक छ, समय अब राम्रो, अब तात्तिनुपर्छ है, किनकि फलाम कुट्ने तातैमै हो। त्यो समय एउटा गुड टाइम हेर्छु सर, हेर्छु होइन।
आफ्नो पनि जेल जान्छु भनेर जान्छ।
म यस्तो सर, यो कुरा मैले हजुरलाई भने नि सर, यो एकदम सही प्रश्न सोध्नुभयो तपाईँले, एकदम गुड प्रश्न गर्नुभयो। यो कुरा मैले त अगाडि लेखेको भए म अब जेल पर्छु भनेर लेखेको तपाईँले मलाई पत्याउनुहुन्थ्यो? म त मान्दिनँ, पत्याउनुहुन्छ यो साला फटायो, आफैले लेख्यो आफै गयो भन्नुहुन्थ्यो होइन। मैले आज तपाईँको 1 घन्टा अगाडि मेरो बाइक दुर्घटना हुन्छ भनेर मैले लेखेँ, मेरो गएर पर गएर दुर्घटना गरेर बाइक दुर्घटनै भयो भने पनि सर मान्छेले मलाई पत्याउन क्या सर, त्यहाँ पनि मान्छेले भेद हो, कतिले पत्तो हो उहाँले भन्नु होला, तर कतिले यसले होइन जानी जानी गरेर आफ्नो भविष्य पुरा गर्न गएर भनेर भनेपछि सत्यतामा पनि मान्छे सत्य हुँदैन क्या सर। यो कुरा बुझ्नु नि, भनेको मैले त्यो आफ्नो व्यक्तिगत कुराहरू त्यो राख्नु भनेको त गलत कुरा हो, अरूको कुरा मैले मिलायो भने मात्रै मानिन्छ, मलाई मानिन्छु। हेर्नुहोस्, आफ्नो बारेमा मिलायो भने त्यसले आफ्नो बारेमा जानी जानी गऱ्यो भनेर भनिहाल्छ मान्छेले, त्यो आफ्नो बारेमा भन्ने कुरा त भएन नि सर। त थाहा हुन्छ, मलाई जेल पर्छ पनि थाहा थियो, निस्किन्छु पनि थाहा थियो, म सब थाहा थियो। मैले आफ्नो भविष्य हेरेरै आजसम्म काठमाडौँमा यो ठाउँमा टिकेर होइन एउटा आज सामान्य एउटा जीवनलाई ज्ञापन गर्न सकेको कारण यही हो। न म आज खाडी जान्थेँ होला, विदेश जान्थेँ होला होइन।
हाँसिनु पर्छ नि सर। मेरो त अरू के सर बाटो व्यवसाय छैन सर, मेरो कुनै बिजनेस गरेर पैसा होइन। उहाँ एउटा नेपाली दाजुभाइ दिदीबहिनीले मलाई माया गरेर प्रेम गरेर एउटा आशीर्वाद, हजुरले हाम्रो एउटा गुरु हो, आदरणीय गुरु हो, अनि सबैलाई ठिक नलाग्ला सर। सबै आज म भन्छु आज भगवान् त फरक फरक भयो सर। हेर्नुहोस् त मान्छेको चेतना, आज भगवान्ले तपाईँको चाहिँ एउटा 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 यही विष्णु भगवान्को अवतारलाई कोही इस्कन भन्न थाले, कोही राजा राजा भन्न थाल्यो भने चाहिँ एउटै भगवान् विष्णुको अवतार त मान्छे बाजिन्छ भने चाहिँ मभित्र बाजिनु त सामान्य कुरा हो। मैले बुझेको चाहिँ हेर्छु 20-30 जनाको हेर्छु सर म।
दिनमा कतिजनाको भविष्य औसतमा तपाईँको मासिक आम्दानी
मेरो लगभग मैले अब एउटा व्यक्ति बाहिर विदेशतिरको कन्टेन्टमा हेर्दाखेरि मैले केही नभए पनि 3-4 हजार रुपियाँ लिएको रेकर्ड छ होइन। अब कतिपय बिरामी पनि फोन गर्नुहुन्छ, पैसा लिन्न, बिरामी फोन गर्नुभयो, 5 वर्षभन्दा मुनिको बच्चाले फोन गर्नुभयो, बाहिर वृद्धहरूले गर्नुभयो, रोगीहरूले, म उहाँहरूलाई पैसा कहिले लिन्न, पहिले सोध्छु, थाहा हुन्छ मलाई, फोटो पठाउनु भन्छु, हेर्छु ल ठिक छ। अब कोही वेल हुनुहुन्छ, वेल सेटअप भनेको एउटा अस्ट्रेलिया अमेरिकामा कमाउनेमा बसेको मान्छेलाई हेर्नुहोस्, 4-5 लाख 3-4 लाख महिना कमाउने मान्छे हो नि त। मैले उहाँलाई पनि मैले एउटा केही दिएको हो नि त। मैले एउटा बोल्नु भनेको चाहिँ सामान्य कुरा होइन क्या सर, होइन। त्यो र उहाँहरूलाई एउटा आत्मा खुसी भएर र मसँग चाहिँ प्रायः कसरी मान्छे आउनुहुन्छ भने हजुरको मैले हेरेँ पुग्छ, उहाँले 10 जना ल्याउनुहुन्छ, 10 जना गएर उहाँले 100 जना ल्याउनु, त्यो एउटा त्यो सर्कल के सर्कल बनाउने हो। प्लस मेरो मलाई मान्यता पहिले चिनेको मान्छे थुप्रै हुनुहुन्छ। अब यो पेसामा पनि लगभग आबद्ध भएको 7-7 वर्ष भइसक्यो। त्यो कारण अब चिनी र माहौल पनि त बन्यो नि त्यत्रो वर्षमा लगातार निरन्तरता दिएर त त्यो बनेको र त्यो हिसाबमा तपाईँको हेर्दाखेरि राम्रो छ सर। मलाई खान पुग्छ, एउटा गाडीमा तेल हाल्न पुग्छ, कुनै एउटा भनौँ न घरमा ब्याङ्कको लोन हाल्न पुग्छ, संसार सबैको गर्न पुग्छ, कुनै कष्ट गाह्रो छैन, सामान्य छ हजुर। होइन लगभग त हिसाब गरौँ कि एभरेज ठिक छ होइन।
3-4 लाख कमाउनुहुन्छ।
लगभग तपाईँको एउटा भनौँ न एउटा राम्रो व्यक्तिले, एउटा राम्रो कर्मचारी या सरकारले एउटा कर्मचारीले कमाउने पैसा कमाउँछु, राम्रो छ, एकदम आनन्द छ सर। हजुर
फेस रिडिङ गर्नुहुन्छ नि, यो चाहिँ पढेर सिकेको कुरा हो कि तपाईँको दैवी शक्ति हो?
हजुर यो यस्तो हो क्या सर, मलाई गरेँ गोरी गरेँ मैले स्पिरिचुअल एस्ट्रोलोजी सैद्धान्तिक ज्योतिषशास्त्र पढेकै हो है। तर कतिपय व्यक्तिहरू बेला बेला त कमर्स पढ्दा पढ्दै साइन्समा जाँदो रहेछन् सर, भनौँ न। कतिपय व्यक्ति एउटा पेसा गर्दा गर्दै अरूमा छिरिदिन्छन् क्या। मलाई के भयो भने बुद्धलाई बुद्धत्व हो होइन, 35 वर्ष 30 वर्ष एकजना राजा भएर बसेको, युवराज भएर बसेको मान्छेलाई कहाँबाट बुद्ध बन्न मन लाग्यो त? त्यो भनेको अनौपचारिक रूपमा हुन्छ सर, त्यो मैले भव्यतत्वै हुन्छ सर, त्यो मैले सोचेर यो म जान्छु म गएको होइन। मलाई परिस्थितिले ओशोलाई रजनीशलाई 17 वर्षदेखि रजनीश बनाएको त्यो परिस्थिति त्यस्तै मलाई आयो क्या सर। अनि मलाई के आयो भने मेरो हजुरलाई भने मलाई गम्भीर कुराहरू आयो क्या सर। कस्तो गम्भीर कुराहरू आयो भने अब म खास हिन्दू हो नि त। आज तपाईँले कुनै एउटा हिन्दू गुरुलाई इन्टरभ्यू लिनु त उहाँले इस्लामको विरोध गर्नुहुन्छ, ए इस्लाम मुस्लिम त धर्मै हुन्थ्यो होइन त, तपाईँको फटाफटा काम हो भने। तर मलाई मेरो विचार के हो भने अहिले एक आत्मा परमात्माको भाव मलाई आयो है। र मैले सबैलाई भन्छु क्या, यो फेस रिडिङ भन्ने कुरा झुटो होइन। किन होइन भन्दाखेरि तपाईँले तपाईँको श्रीमतीको अनुहार पढ्नु भएको छ, छोरछोरीको पढ्नुहुन्छ, बाआमाको पढ्नुहुन्छ, तपाईँको आइडेन्टिफाई के? तपाईँको नाम हुँदै होइन। तपाईँको आइडेन्टिफाई, तपाईँको परिचय भनेको तपाईँको नागरिकताको फोटो हो, पासपोर्टको फोटो हो, त्यो टाउको फोटो, जिउको पनि फोटो हो, जिउ पनि घाँटीभन्दा मुनि त केही पनि छैन। अनि तपाईँले सोध्नु कुरा के हो भने अनुहारमै किन सक्दैन? तपाईँको 5 ज्ञानेन्द्रिय कहाँ छ? यहाँ छ क्या, यहाँ बुद्धि पनि यहाँ छ, कान सुन्ने यहाँ छ, स्वाद पनि यहाँ छ। भनेपछि सबभन्दा ठुलो महत्त्व टाउकोमा छ, यहाँ रहस्य लुकेको छ। त्यो रहस्यलाई मैले पत्ता लगाएँ है। र केही आध्यात्मिक शक्ति आयो जसले भूत प्रेतलाई छुटाउन सक्ने, जसले तपाईँको मान्छेको दशा छुटाउन। मैले अब हजुर आज तल म पर्छ भने म भोलि हजुरलाई मिडियामा मान्छे लिएर आउँछु। मैले यति वर्षमा मर्छ, यति वर्ष मान्छे मरेको छ सर, कयौँ मान्छे, एउटा होइन है सर। तपाईँ भविष्य तपाईँले संजोग भयो ट्याक्कै मऱ्यो भन्नु होला, एउटा होइन, मसँग सयौँ मान्छे छन्। मैले भने अल्पायु छन्, अल्पायु भएर हार्ट एट्याक भएर मरे, कोरोनाको टाइममा कति मान्छे बित्नुभयो भन्दाखेरि यो चिज त मलाई साइन्सले विज्ञानले त आज तपाईँको सम्भव छैन नि त। म चाहिँ हजुरलाई के भन्छु भने नि, विज्ञान छ आफ्नो ठाउँमा छ सर है, तर म एउटा हिन्दू हुँ, हिन्दू परिवारमा जन्मेँ, तर मभित्र भाव छुट्टै छ। म भने म कुनै पनि मेरो आत्माले के भन्छ भने कसैलाई गाली नगर, कसैको विरोध नगर, कसैसँग नजुत, जीवनको मार्ग एक दिन मर्नु, सत्य भनेको मृत्यु हो, स्वीकार, अगाडि बढ। हजुर
तपाईँको शैक्षिक योग्यता चाहिँ कति हो?
अब मैले यस्तो हेर्नुहोस्, मैले अब मेरो पढाइ, मैले पढेको, मैले खास मेरो अध्ययन मैले गरेको भनेको एसएलसी पछि मैले पढेको एजुकेसन म्याथ हो, म तपाईँलाई किन हाल्ने, मैले एजुकेसन म्याथ पढेको हो। त्यसको क्रममा म इन्डिया पनि बिचमा गएँ। इन्डियामा गएर मैले तपाईँको चाहिँ एउटा अब भनौँ तपाईँको अब लगभग तपाईँको चाहिँ आचार्य लेभलको पढाइ भनेको लगभग ब्याचलर लेभल, मास्टर डिग्री लेभलको पढाइ हुन्छ, सामान्य पढाइ हुँदैन। अब त्यसमा मैले साधनाहरू गरेँ, तन्त्र साधनाहरू गरेँ, तान्त्रिक साधनाहरू गरेँ। अब जस्तै भनौँ न आज इन्डियामा बागेश्वर बाबाहरू हुनुहुन्छ होइन, उहाँको अब यो कस्तो भन्छ सर, यो स्कुलिङ जस्तो हुँदैन। मलाई भन्नु एउटा गुरुकुल भनेको छुट्टै हो क्या, गुरुकुलको भाषा र परिभाषा फरक छ नि सर, त्यो हाम्रो आध्यात्मिक क्षेत्र। त्यो मेरो चाहिँ अब लेभल तपाईँको त्यही हो, आचार्य लेभलको मेरो उस, हजुरले बुझ्नु होला। मैले पढाइ पनि मेरो लगभग मैले एजुकेसन म्याथमा लगभग मास्टर लेभलकै पढाइ छ, क्लियर मेरो भएको छैन, म झुटो बोल्दिनँ। ब्याचलर मैले क्लियर गरेँ, मास्टर चाहिँ मैले पढ्न पनि पाइनँ, मलाई त यसमा रुचि पनि भएन, किन मेरो अब म शिक्षक बन्छु भनेर हिँडेको त्यो त्यस्तै एउटा परिस्थितिमा निर्माण भएको थियो। त्यो ठाउँमा मैले पढेँ, उमेरको जोमा पढेँ, पछि गएर मलाई भगवान्ले एउटा अर्कै बाटो चाहनु भएको रहेछ, अर्कै बाटोमा लाग्यो, अर्कै पेसामा गएँ कि म। त्यो मैले त्यो पढाइ मलाई किन त्यो पढाइको मेरो कामै छैन, किन काम छैन भने तपाईँको म अर्कै पेसामा लागिसक्यो, मेरो अर्कै बाटै अर्को भइसक्यो, म जीवनको बाटो अब अहिले त हेर्नुहोस्, हेर्दा कहिले काहीँ अब जोगी भएर अब हिँड्ने अवस्था आइसक्यो मेरो त है। अब त तपस्या गरेर मलाई मेरो त अब आफ्नो कुरा, तपस्या गर, तप गर, प्रवचन दे, गुरु बन, सिद्धि प्राप्ति गर भनेको छ होइन, त्यो भावसम्म आइसकेको छ कि। भनेपछि अब त्यही भएर अब कथा भोलिको दिनमा म एउटा अर्कै खालको एउटा अघोर साधना, एउटा साधना पो लाग्छु कि होइन, त्यो अर्कै छ हेर्नुहोस्। त्यही भएर म चाहिँ आफ्नो त्यो पढाइभन्दा पनि मैले आफ्नो ज्ञानलाई मानेको छु, मलाई ज्ञानमा सत्यको ज्ञानमा हिँडेको मान्छे हो। त्यो भएर म सत्यमा खोज्दैछु, ज्ञानमा लागेको छु र उद्धार गरेको छु, धेरैलाई भएको छ, पुगेको छ, सबैले राम्रो भएको छ भन्नुहुन्छ। र मैले त्यो एउटा कुराले मात्रै मलाई अलिकति त्यो बजारमा कहीँ कतिपयले त्यो बदनामी पनि गर्न खोजेको हो, त्यो एउटा मैले बोलेको कुरा नभएको पनि हो, त्यो सत्य पनि हो, त्यो सत्यलाई अलिक बढी बढाइचढाइ गराउनु खोजेको हो। त्यो कारणले म त्यसलाई चाहिँ अलिकति कहीँ कहीँ भुलचुक भएको हो भन्छु। अरू भनेको जीवन एकदम राम्रो छ, चलेको छ, मैले अरूको कल्याण गर्न पाएको छु। किनकि एउटा डिप्रेसनमा गएको मान्छे एउटा बोतलमा चाहिँ तपाईँको सिसामा बिख बोकेर हिँडेको मान्छेले जीवन जिउनुपर्छ, तिम्रो जीवन योग छ है, आजको दिनमा त भोलि पनि छ भनेर भन्ने एउटा मार्गदर्शन दिएको छु। समाजको कति व्यक्तिलाई बचाएको छु। आज समाजका विभिन्न प्रोफेसरहरू, विभिन्न पुलिसका ठुला पदमा बसेका व्यक्तिहरू डिप्रेसनमा गएर श्रीमतीका तनाव, परिवारका तनावले गएर फाँसी झुन्डिने अवस्थामा बचाएको छु। त्यो एउटा जीवनको मार्गदर्शन दिने बेला ठुलो कुरा हो सर, अरू केही पनि होइन।
अरू के भन्न चाहनुहुन्छ?
मेरो यसमा मलाई मेरो भनाइ यसमा केही अन्तिममा रहँदैन। हजुरले मलाई एकदम यो एउटा बोल्ने अवसर दिनुभयो, मौका एकदम धन्यवाद दिन चाहन्छु। र मैले यो मेरो भनाइहरू एकचोटि राखौँ भन्ने मलाई मेरो भाव आएको थियो, मैले भनाइ कहाँ गएर एउटा राख्नुपर्छ। मिडिया थुप्रै साथीले फोन पनि गर्नुभएको थियो। अब मैले किन गोपीजीसँग हजुरसँग सुरुमै एउटा इन्टरभ्यू पनि दिएको कारणले, एउटा लामो सम्बन्धको कारणले पनि ल आज चाहिँ बोल्नुपर्छ है, किन यो सही चुपचाप बसेर मात्रै हुँदैन, यो भागा जस्तो हुन्छ कि। तर आज चाहिँ फेस गरौँ, आज विचार पनि राखौँ, जे सत्य त्यो मैले उ गरेको छु, सत्यलाई सत्य भन्नुपर्छ, त्यही सत्यतामा अहिले हिँडिरहेको प्रभु, अरू केही पनि होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।